एउटा दूरी हुन्छ, जङ्गलभित्रभित्रबाट हिँड्नुपर्छ अझै। यो चाहिँ हो हामी तल हामी बसेको सहर। अब यहाँ हाम्रो यस्तो देखिने रहेछ माथिबाट चाहिँ। हल्का यहाँ हेर्नु नि होइन, बस्ने ठाउँहरू एकदम दामी बनाएर यहाँ यस्तो दामी छ होइन। अनि यहाँ बुट्टा सुट्टा हानेर अब अझै माथि अब चाहिँ हामी चाहिँ सेकुवा पनि अब बल्ल सेकुवा आयो यार साथीहरू। सेकुवा सुँगुरको मासुमा पल्किने, लिम्बुनीतिरै ढल्किने। हेलो साथीहरू, गुड मर्निङ। र आज चाहिँ हामी बिहान बिहानै, बिहानको अहिले 7-8 बज्न लाग्यो र कफीको साथमा त्यो माथि देखिएको जुन छ पहाड, त्यहाँ चाहिँ हामी जाँदैछौँ अहिले हाइकिङ। र थाहा छैन अब कति बेला पुगिन्छ, या त टुप्पामा पुग्न सकिन्छ सकिँदैन, तर प्रयास गर्नेछौँ। र हामी साथीहरू आउँदै हुनुहुन्छ र हामी यहाँ पर्खिरहेको छौँ गाडी। हेरौँ है त, let's see जाउँ अब कहाँसम्म पुगिन्छ है त, आउनुहोस् सँगै जाउँ। हाम्रो गाडी आइपुग्यो, यो ग्राफ यही हो। साथीहरू हामी चाहिँ जाँदैछौँ अहिले। हामी गाडी आइसकेको छ र यो बाटो हुँदै जाँदैछौँ। म तपाईँलाई त्यहाँ पुगेपछि देखाउँछु है त। फाइनली हामी अहिले चाहिँ यो हाइकिङ जाने बाटोको फेदमा छौँ, गेटमा। यो गेट हो यो। र यहाँदेखि चाहिँ हामी अब यो बाटो भएर चाहिँ हामी माथि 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 जान्छौँ है। र हामी यहाँदेखि अब सुरुवात गर्न आँटेको छौँ हाम्रो यात्रा। यहाँबाट चाहिँ हामी पैदल जानुपर्ने हुन्छ, पुरै पैदल माथिसम्मै। आउनुहोस्, म तपाईँहरूलाई अब सँगै लिएर जान्छु। ल साथीहरू, अब हाम्रो यो तल भर्खर यहाँदेखि सुरु भयो, यहाँदेखि सुरु भयो। अब हामी यता माथि कहाँसम्म पुग्छौँ थाहा छैन, तर हाम्रो हाइकिङ चाहिँ सुरु भयो है त। यो हो बुकित लारुत होइन, एकदमै धेरै घना जङ्गल, घना जङ्गल भन्दा नि अति नै घना जङ्गल छ है। अब यहाँ हेर्नुभयो भने, माथि हेर्नुभयो भने रुख बिरुवा, मलेसियामा चाहिँ एकदमै धेरै रुख बिरुवाहरू चाहिँ होइन प्रशस्तै छ क्या, नेपालमा भन्दा पनि धेरै। एकदमै हरियो हरियो, एकदमै हरियै हरियो, जता पनि रुखै रुख, सानोतिनो बुट्टाहरू पनि हुन्छ क्या यहाँ चाहिँ। अब नेपालमा चाहिँ अलिक ठुल्ठुलो रुखै हुन्छ प्रायः, यहाँ चाहिँ अत्तिकै। यता आउँदै हल्का हल्का थाकिसक्यो, अब अझै माथि उकालो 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 जानुपर्छ होइन। हेरौँ है त हामी अब कहाँसम्म पुग्छौँ आज। अलिक कहिले नहिँडेपछि यस्तै हुँदो रहेछ होइन। ठिकै छ, साथीहरू आउँदै हुनुहुन्छ। यसरी घुमेर यता माथि जानुपर्ने हुन्छ। यो चाहिँ जङ्गलै जङ्गल होइन, माथि अब रुखहरू पनि यति अल्गो अल्गो कि वा। साथीहरू यहाँ चाहिँ यसरी बनाएर रहेछ। यो चाहिँ पहिला पहिरो गएको थियो क्या यो ठाउँमा है, यो ठाउँमा पहिरो गएको थियो। होइन होइन, त्यहाँ माथि फेरि गाह्रो होला। यहाँ चौतारा सुरु भयो, बाटो त हो, त्यहाँ माथि बन्द गरेर थियो कि जाँदा मिल्ने हो। यहाँ त यस्तो पानी आइरहेको त। अब यात्रा चाहिँ रोक्नु हुँदैन होइन, सुइँको सुइँ हिँड्दै जानुपर्छ, किनकि 3-4 घन्टा लाग्छ, धेरै माथि छ। अनि त्यस्तै छ, त्यो खानेपानीको पाइप हो क्या। खै तल यस्तो छ, यहाँ हामी सबै लखतरान भइसकेको मान्छे अब हो। अझै छ, आधी पनि भएको छैन, हेरौँ अझै उकालो छ। अब आज चाहिँ एक्सट्रिमै हुने भयो जस्तो छ
भोक लाग्यो मलाई, निन्द्रा लाग्यो।
साथीहरू। अब यत्रो धेरै हिँडेर आएर तपाईँलाई म एउटा दामी ठाउँ देखाउँछु ल। यो चाहिँ अब पहाडमा अलिकति यस्तो बनाएको अलिकति राम्रो देखिन्छ है यिनीहरू चाहिँ हल्का। यहाँ हेर्नु नि होइन, बस्ने ठाउँहरू एकदम दामी बनाएर यहाँ यस्तो दामी छ होइन।
अनि यो बुट्टा सुट्टा हानेर अब अझै माथि, अब चाहिँ हामी चाहिँ अझै माथि जानुपर्ने। तर यहाँ चाहिँ हल्का अब बिसाउने ठाउँ भनौँ न, हल्का बिसाउने यस्तो फोटोसोटो खिच्ने ठाउँ बनाइदिएको छ। दामी छ, माथि जङ्गलै जङ्गल अब यत्रो होइन, जस दामी छ साथीहरू। कहिलेकाहीँ तपाईँहरू नजिक हुनुहुन्छ भने घुम्न आउनु होला यहाँनिर, हाम्रो नजिकको साथीहरू चाहिँ दामी छ है, राम्रो लाग्यो। साथीहरू एकछिन एक दुईवटा खाजा खानुपर्छ अब चाहिँ हल्का होइन।
यहाँ खत्तम भइसकेको थियो त नि। अब यति खानु हुँदैन, भरे चाहिन्छ फेरि। दुईवटा खाइयो।
दुईवटा खाउँ।
कमलले खाएको साथीहरू।
साथीहरू एनर्जीको लागि केरा खाँदैछु। सुन्तला छ,
कोल्ड रहेछ हौ। के हुन्छ त हो नि?
ल हल्का खानुपर्ने हुन्छ।
कस्तो कोल्ड रहेछ।
यो चाहिँ साथीहरू यो सर्टकट बाटो है हाम्रो, हैट यो जङ्गलको कुना घारीघुरीबाट सर्टकट हुँदै अलिक छोटो दूरी हुन्छ, जङ्गलभित्रभित्रबाट हिँड्नुपर्छ यहाँ चाहिँ। यसरी बाटो बाटोमा होइन यस्तो लागेको हुन्छ यहाँ चाहिँ। यो चाहिँ अझै माथि जानुपर्छ यताबाट। यसरी झुन्डाइएको छ र यतादेखि चाहिँ देखिन्छ क्या तल हामी बसेको ठाउँहरू पनि तल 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 होइन। म तपाईँलाई यो जुम गरेर देखाउँछु है त। होइन, र यो फुल चाहिँ तपाईँहरूले फुलेको फुल चाहिँ होइन, तर यो चाहिँ प्लास्टिकको है, प्लास्टिकको फुल हो। साथीहरू हामी फाइनली यता आइपुग्यौँ। यो घरहरू यो टी गार्डन छेउ हो, हुन्छ टी गार्डन हो। यसको म्याप छ, तपाईँहरूलाई म म्याप देखाउँछु यहाँनिर है त, अझै कति बाँकी छ भनेर। म्याप बोर्ड पनि कति फोहोर भइसक्यो रहेछ। अहिले हामी कहाँ छौँ त भन्दाखेरि टी गार्डन यहाँ कहाँ छ त साथीहरू? हामी चाहिँ यो टी गार्डन लिएको, यो टी गार्डन यहाँसम्म छौँ होइन। अब यहाँदेखि हामी माथि यता कहाँ जानुपर्ने हो। ल अब यात्रा सुरु गर्नुपर्छ। यहाँ घर छ एउटा, तर यहाँ चाहिँ मान्छे बस्दैन, भूत बङ्गला जस्तै हो। यति माथि यति राम्रो घर चाहिँ बनाएको छ होइन, तर के को लागि बनाएको, के पर्पजको लागि त्यो चाहिँ थाहा भएन। घाम पनि अब चाहिँ लाग्यो, अझै 5 किलोमिटरभन्दा धेरै हिँड्नुपर्ने रहेछ। ल हिँड्दै जाउँ है त, अब कहाँसम्म पुगिन्छ। स्टेपहरू चाल्दै गर्नुपर्छ। अब यहाँ चाहिँ फेरि मेरो चाहिँ गेटअप फेरि यस्तो छ, यहाँनिर सक्स लगाएर यस्तो ठाडो उकालो हिँड्नुपर्छ। साथीहरू झर्ना यस्तो दामी माथि बब्बाल ल दामी दामी दामी। माथि हेर्नु हुँदैछ कस्तो दामी झर्ना छ। ल यति माथि आयो कि हामी 5 6 6-7 किलोमिटर हिँडेछौँ। अब यस्तो राम्रो ठाउँ छ, यहाँ माथि यस्तो छ, यहाँ फोटो खिच्दैछ साथीहरूले। दामी रहेछ यहाँ चाहिँ, बबालै छ है झर्ना, बबालै छ। तपाईँहरू पनि आउनु होला। तपाईँहरूलाई म दामी झर्ना देखाउँछु है।
यति उकालो हुँदै
केटा रुम, हाम्रो रुम होस्टेल चिन त कता?
Let's go जाउँ। तपाईँलाई एउटा कुरा देखाउँछु यहाँ हेर्नु है। यो त बिहेमा नेपालमा हुँदा बिहेहरूको बिहेमा गेटमा यस्तो यसरी बुन्छ नि, त्यस्तै रहेछ यो रुख त। यो रुखको हाँगा
यहाँ कस्तो थर्केको आएको यार।
गाडी आउँछ। साथीहरू हामी चाहिँ अब फाइनली त्यो हाम्रो गन्तव्यमा आइसक्यो। यही हो खासमा चाहिँ यहाँ अब अलिक अगाडि छ, यहाँ तपाईँलाई म देखाउँछु। यो चाहिँ यहाँको अब टप्पै भन्दा नि हुन्छ। अनि यहाँ आउन लगभग 3 घन्टा लाग्यो हामीलाई तलबाट यहाँसम्म आउनु। एकदम पुरानो भइसक्यो रहेछ, खेल्ने ठाउँहरू पनि भत्किसकेको रहेछ कति त।
यो अस्ति त राम्रो थियो नि।
पहिला पहिला बिच यो कोरोनाको टाइमदेखि यता त्यति यहाँ गाडीले मान्छे टुरिस्टहरूले आउँदैन। अनि यसरी माथि घुम्ने ठाउँहरू रहेछ क्या। अब अहिले चाहिँ त्यही पैदल यात्रा कोही हाइकिङ आउँछ भने मात्रै हो, नत्र चाहिँ गाडीले ल्याउँदैन। त्यही भएर एकदमै सबै जीर्ण अवस्था भइसकेको रहेछ। यतादेखि भ्यू पनि देखिन्छ यस्तो। दामी दामी छ है।
ए मौसम
रुखहरू चाहिँ यहाँ के सल्लाह हो यो?
धुपी सल्लाह होला। धुपी हो, धुपी।
धुपी रहेछ, एउटा सल्लाह रहेछ यहाँ। यत्रो ठुलो रुख हुन्छ धुपीको। वाह, यस्तो छ है साथीहरू। यहाँ चाहिँ त्यो रुखहरू होइन, यहाँ माथि हिँड्नु पनि मिल्दैन, तर अहिले त भत्किसकेको रहेछ। तल भ्यू यस्तो छ है।
यो भत्किसकेको छ, जानु हुँदैन।
वाह वाह, तल चाहिँ बाबाले है एकदम गलेको अवस्था साथीहरू। अनि यहाँदेखि तपाईँहरूले भ्यू देख्नु सक्नुहुन्छ तल सबै देखिँदैछ। देखिनु चाहिँ अलिक मजा त मजै हुने रहेछ यहाँ माथि आएपछि, तर यहाँसम्म आउनुको लागि चाहिँ ओभर कष्ट छ। यो माथि चाहिँ के त्यो घरै मात्रै हो? माथि चाहिँ
माथि छ घर। तपाईँहरू यहीँसम्म आएको हो बुढा? त्यहाँदेखि माथि गएको मेरो घर। यो माथि झन् राम्रो त्यो फुलबारीहरू। अब त छैन। जानु होला नि त, जानु होला नि। जानु त पऱ्यो नि, घुम्न आएको कहाँ यहीँ बन्द गर्ने हो र? त्यहाँ त पुग्नु पऱ्यो। त्यहाँ क्यान्टिन खोलेको छ खानुपर्छ।
टोकिदियो अरे। ल यहाँ चाहिँ अब खाजा कार्यक्रम सकेर अब हामी यता माथि जान्छौँ। यो माथि एकछिन घुमेर चाहिँ अनि तल फर्किनुपर्छ। आज एक प्लेट चाउमिन, दुईवटा सेकुवा, एउटा मोमो नहानी भएन साथीहरू। यहाँ चाहिँ पिङ पनि छ होइन, र यता माथि एउटा घर जस्तो छ, तर मान्छे चाहिँ बस्दैन होला। बस्छ कि एक दुईजना यो काम गर्नेहरू। त यो ठाउँबाट चाहिँ यो झन् अझै राम्रो भ्यू देखिँदो रहेछ तल। यहाँ हेर्नु है त, यो तल जुन चाहिँ यहाँको सहर हो, ताइपिङ सहर सिटी, अझै पुरै देखिन्छ। अब मेरो एउटा किरमिर देखियो होला, तर यहाँबाट चाहिँ दामी भ्यू, एकदमै दामी भ्यू। अनि यो धुपीको रुख पनि यत्रो ठुल्ठुलो हुँदो रहेछ, मलाई थाहा नै थिएन। यो धुपीहरू, यो सल्लाह के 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 छ, यत्रो ठुल्ठुलो हुँदो रहेछ। आज देख्यो भनौँ न, थाहा भयो आज। अब यो हामी यहाँ माथि जान्छौँ र यहाँ माथि तपाईँलाई देखाउँछु है त म के के छ भनेर। यो घर दामी छ डिजाइन। र हाम्रो हिँडाइ ओहो दामी छ है घर। यो ठाडो उकालो छ, फेरि क्यामेरामा त उकालो देखिँदैन रहेछ। उकालो ओह्रालो छ, यता ओह्रालो। र घर दामी छ।
अब राम्रो ठाउँ आएको अझै
यता अझ राम्रो ठाउँ रहेछ साथीहरू होइन।
अझै यहाँ पार्किङमा त्यो माथि त्यस्तो छ नि।
यहाँ रहेछ हल्का बसेर यसो टाइम पास गर्ने। यता चाहिँ यस्तो छ है,
राम्रो छ नि त।
यहाँ धुपीको बोट होइन,
मैले अघि भनेको होइन, राम्रो छ भनेर। केटाहरू सुन्दैन। खालि
यतापट्टि यस्तो छ भिरपाखाहरू। यहाँ हल्का बसेर फोटो खिच्ने ठाउँ।
यो क्यान्टिन यो भन्थ्यो त।
ओ कस्तो दामी, यो माउरीले अघिदेखि हातमा आएको छ। यो घरहरू यस्तो दामी, यो क्यान्टिन है के हो। कस्तो छ साथीहरू घर, डिजाइनहरू त राम्रो छ नि है। तर अहिले मान्छे कोही बस्दैन यहाँ, कोही आउँदैन। घरको डिजाइन राम्रो छ है। अनि यता भ्यू त्यस्तै दामी। ल साथीहरू, अब चाहिँ फर्किनु पर्ने हुन्छ एकदमै। यहाँ माथि हेर्नुभयो भने कस्तो चर्को घाम लागेको छ। र अहिले चाहिँ हामी अब मेन ठाउँ यही, हामी जहाँ चाहिँ अब हाइकिङ गर्न आएको थियौँ त्यो ठाउँ चाहिँ यही हो। यो ठाउँ तपाईँहरूले हेर्नुभयो होला। अनि हामी चाहिँ रिटर्न हुन लागेको छौँ। फेरि हिँडेर जानुपर्छ त्यहाँसम्म, तलसम्म। अनि अब तपाईँले हेरिहाल्नु होला ठाउँ त कस्तो छ। तपाईँहरूलाई अझै त्यहाँबाट राम्रो निक्लिन्छ हो। यो चाहिँ हाम्रो माथिदेखि जहाँ छौँ त्यहाँदेखि देखेको दृश्य हो, जुन चाहिँ तल तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ हामी चाहिँ आएको सिटी, यहाँ हामी आएको बजार यही हो। हेलो साथीहरू, ल अब चाहिँ हामी तलतिर झर्ने क्रम भइरहेछ। अब हामी तल जाँदैछौँ। अब तलको भिडियो तपाईँहरूलाई के बनाउनु होइन, अब तल जाँदैछु। परे तल गए पछाडि तपाईँहरूलाई म भिडियो बनाएर देखाउने छु ल। अहिले चाहिँ हाम्रो अब तल झर्ने कार्यक्रम भयो, कार्यक्रम भन्दा पनि होइन, तल झर्दैछौँ। तल झर्ने सुरु भयो। अब लगभग 1 बजिसक्यो अहिले दिउँसोको। अनि अब जानुपर्ने हुन्छ। भोक चाहिँ एकदमै धेरै लागेको छ र त्यस कारण म तपाईँलाई तलै गएर देखाउँछु है त भिडियो।
6 किलोमिटर, 6, 7, 6.5।
ल फाइनली अब हामी चाहिँ तल आइसक्यौँ यहाँनिर है साथीहरू, जहाँबाट गएको त्यहाँ चाहिँ आइसक्यौँ।
होइन, कति घन्टा? 5 घन्टा, 5 2 किलोमिटर जस्तै हिँड्नुपर्छ अझै। ए, 2 घन्टा।
5 किलोमिटरै छ नि हौ। यहाँ साथीको चाहिँ फेरि सेल्फी स्टिक माथि नै छोडिएछ।
त्यही होला, त्यही। दुईचोटि अफ गर्नु हुँदैन,
दुईचोटि दिनु नि,
नगर्दा पनि भयो, आफै अटोमेटिक हुन्छ होला।
गाह्रो छ हौ, सामान
गर्नु हुँदैन
हो
फुट्यो,
तपाईँले।
के?
चुना लाग्यो पैसा अलिकति। मेरो चाहिँ मोबाइल फुटेर चुना लाग्यो अब। ल साथीहरू, ग्राफ वेट गरिरहेको छौँ हामी। यो ग्राफ आएको छ, उ जस्तो छ, 64 63 यो यही हो। ग्राफ आयो साथीहरू, हामी जान्छौँ अहिले। अब एकछिनमा तपाईँहरूलाई देखाउँछु है त। ल साथीहरू, घडी किन्यो आमाको लागि र मेरो ग्लास चेन्ज गर्नुपर्ने छ। यो ग्लास चेन्ज गरेर अब सुँगुरको मासु हान्नु जाने हो। के भन्नु केटाहरू हल्का लागे लागे यस्तो छ। भतिजले चाहिँ फेरि फोटो खिचिदिँदैछ, क्यामेराम्यान भइरहेछ फेरि भतिज। ओ साथीहरू, सुँगुरको के भन्छ चाउमिन, सुँगुरको चाउमिन, सुँगुरको सेकुवा हान्नु पर्ने, सेकुवा हान्ने चाहिँ खोइ पनि ल्याइदिनु भएको छैन यार, ढिलो हुन्छ होला।
अर्को रङ्गै हाल्दैन, अर्को रङ्गै हाल्दैन।
हुन्छ त्यो। ल सेकुवा पनि अब बल्ल सेकुवा आयो यार साथीहरू। सेकुवा सुँगुरको मासुमा पल्किने, लिम्बुनीतिरै ढल्किने, सुँगुरको मासुमा पल्किने।
हाल्ने हेलो।
ल अब यो चाहिँ लास्ट, अब हाम्रो के भन्छ लास्ट खाजा हो।
देखाउनु नि त खाँदै गरेको।
यहाँ सरले कप्पै
सरसँग बस्दाखेरि यो लास्ट हो।
बसेर खाने लास्ट होला, तर यहाँ अहिले मैले भन्नु खोजेको हामीले आज खाजाको लास्ट यो खाजा चाहिँ मोमो।
यही हो, अब सरको साथीहरूसँग बसेर खाने पनि यही गर्छ।
अब नेपालमा सुँगुरको मोमो खाने हो, भैँसीको मोमो खाने हो।
अब नेपालमै हामी गइसकेपछि उहाँ यता आउने बेला हुन्छ।
हेलो साथीहरू, ल अहिले चाहिँ हामी, के भन्छ, हामी होस्टेल आइसकेको छौँ र आज मेरो पार्सल सामान आएको छ, खाना लिएर चाहिँ म जाँदैछु। आज मैले भ्लग गर्दै गर्दै होइन, अहिले चाहिँ अब रातिको बेलुकाको हुनु 7 बजिसक्यो। धन्यवाद यहाँहरूले मेरो अहिलेसम्म भ्लग हेरिदिनु भयो र जति पनि नयाँ हुनुहुन्छ तपाईँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला नबिर्सिकन। भन्दै आजको भ्लगलाई चाहिँ म यहीँ राख्छु। हवस् त, बाई बाई साथीहरू।